कहाँदेखि आउनुभयो तपाईँहरू चाहिँ?
म केरलादेखि छ।
ए, के भन्छ यहाँ सीमा नाकाहरूमा?
यहाँ योले भन्छ खै जान पाउँदैन यताउति भन्छ, अनि फेरि हानिरहेछ, लाठीचार्ज गरिरहेछ। खै हिजो राति 10 बजेदेखि अझसम्म यतै छौँ। पानी छैन, खाना छैन, 5 दिन हामीले खाना पनि खाएको छैन।
एकछिनमा जाँच हुन्छ, एकछिनमा जाँच हुन्छ
एकछिनमा एकछिन भनेर चाहिँ अहिलेसम्म कति बज्यो नि?
हामी 7 दिनको भोको छौँ। यसरी त एउटा आदमी बिरामी भए त सरकारले हेर्नु पर्यो त गर्नु पर्यो।
या झुट बोल, या पुलिस झुट बोल्छ।
25 जना जम्मा नगर्ने ठाउँमा अहिले 200 500 जना जम्मा गरिरहेको छ, किन गरिरहेको छ?
सरकार के भन्छ फेरि हामी जनतालाई मर्न दिँदैन होइन?
पुलिस झुट किन बोल्दैन?
त्यस्तो अवस्थामा चाहिँ हामीलाई अलिकति गाह्रो हुन्छ।
युरोपतिर बानरहरू बाघहरू बाहिर छोडेर त्यस्तै छोडे पनि भइहाल्यो नि हामीलाई।
यो त अहिले त के भएको छ भने चौरमा यो भैँसे चराए जस्तै भएको छ कि अहिले भेडा बाख्राहरू चाहिँ खोरमा हाले जस्तै भएको छ। अब यो कोरोना सङ्क्रमणबाट अहिले मान्छेहरू
भोलि गर्छु भन्ने त भोलि भोलि आउँछ, आउँदै आउँदैन भोलि।
अनि यसरी जनतालाई यसरी दुःख दिने काम सरकारको एकदम निन्दनीय काम हो यो सरकारको।
एकछिनमा चेक हुन्छ,
यस्तो गर्नु पर्दैन, किनकि समय अनुसार चल्नुपर्छ। अहिले यस्तो अवस्था छ, राति नै उहाँले हेल्थ केयरवालाले राति नै आएर हाम्रो उपचार गर्न सक्नुहुन्थ्यो नि त। यस्तो अवस्थामा उहाँ चाहिँ मौन भएर बस्ने। यस्तो छ सर। चारौँ दिन मान्छेले खाना पाएको छैन, पानी पाएको छैन। यस्तो अवस्थामा मान्छेले कसरी अब यहाँ कति दिनसम्म उभिएर बस्न सक्छ त यहाँ?
5 दिन लगाएर इन्डियाबाट आयो, अझ 5 दिन यहाँ राख्ने। हिजो दिल्लीमा पनि रातो त्यस्तै भयो, बल्ल तल्ल त्यसले त्यहाँबाट भेट्यो।
त्यही पनि एकजनाको दुख सुख हजार तिरेर।
अब हामीले खाना पानीको व्यवस्था गर भन्दाखेरि यहाँ पुलिसले लाठी चार्ज गर्नु,
लट्ठी प्रहार भइरहेछ यहाँ, जनतामाथि लट्ठी प्रहार भइरहेछ, मान्छेहरू पीडित भइरहेछ।
स्थानीय सरकार कहाँ छ?
3-4 दिन भइसक्यो हामी ट्रेन सफर गरेर आएको, अहिलेसम्म केही खाना पाएको छैन।
एक घन्टा त चल्नु पर्यो।
यस्तो अवस्थामा मान्छेले कसरी गर्छ? यो अब कोरोना भाइरसको लक्षण यहीँबाट उत्पादन भइहाल्छ,
यहीँबाट फैलिने। अब कोरोना नेपालमा घुसेको थिएन, अब घुस्ने भयो।
अहिलेसम्म हामी सुरक्षित भएर नै आएको त्यहाँबाट।
सुरक्षितको लागि हामी झन् वहाँदेखि हामी छिटो छिटो आएको हामी।
3 दिन भइसक्यो उहाँलाई।
खानाको व्यवस्था त गर्नुपर्छ नि। यता उता पनि सानो बस्छ एक के गरेर के मान्छ त्यो सरकारले?
खाना र पानीको व्यवस्था हुनुपर्छ, अरू के होइन।
हुनुपर्छ।
10 गते 10 बजेदेखि चाहिँ सबै अन्तर्राष्ट्रिय सीमाहरूमा आवत जावत बन्द गरेको छ। सोही अनुरूप हामी चाहिँ यहाँ खटेको सुरक्षाकर्मीहरूले तपाईँलाई चाहिँ हिजो रातिदेखि चाहिँ यहाँ चाहिँ रोकेर राखेका छौँ र यो बारेमा हामीले हाम्रो चाहिँ माध्यमबाट माथि चाहिँ यस्तो समस्या भयो नेपाली दाजुभाइ भनेर पटक पटक चाहिँ माथि हामीले रिपोर्टिङ गरिराखेका थियौँ। माथिबाट अहिले के खबर आएको छ, तपाईँहरूको चाहिँ चाँडै सुनवाई नै हुँदैछ, त्यही भएर धैर्य धारण गरिदिनु होला। यो चाहिँ किनभने तपाईँलाई मात्रै समस्या परेको होइन, यो विश्वमै नै परेको छ, झन् नेपालमै परेको छ, संसारका सबै राष्ट्रहरू यो रोगबाट ग्रसित छन्। यो कुनै यहाँ तपाईँलाई रोकेको, यो कन्ट्रोल गरेको कुनै अन्य उद्देश्यले होइन। यो कुरा पहिले बुझिदिनु जरुरी छ। तपाईँ पनि नागरिक हो, हामी पनि नागरिक हौँ। सबै नागरिकले के भने सबैलाई पीडा छ। अहिले नेपालमा बसेका मान्छे पनि हिजोदेखि अब आजदेखि लकडाउन भएको छ, सबै मान्छे घरभित्र बसेको छ, गाडी चलेको छैन, पसल खुलेको छैन, सबै मान्छेलाई आफ्नो किसिमको पीडा छ। तपाईँहरू अहिले रोडमा बसेको भएर यो सोचिराख्नु नसोच्नु, प्लिज तपाईँहरूको पनि कर्तव्य हो, यो सरकारलाई सघाउने कर्तव्य हो। अनि अहिले चाहिँ अब तपाईँहरूको कुरामा चाहिँ थप कुरा मैले माथिबाट एउटा चाहिँ इन्फर्मेसन आएको छ, तपाईँहरू कुन कुन जिल्ला जाने, एकै प्रत्येक जिल्ला जान्ने मान्छे, अब अलिकति जान्ने मान्छेले प्रत्येक जिल्ला मान्छे जाने कति कतिजना मान्छे हुन्छ, एउटा लिस्ट या सङ्ख्या चाहिँ हामीलाई टिपाइदिनुहोस्। अब गाडी सरेको छैन, यताबाट छोडेपछि तपाईँलाई जे अनुसार व्यवस्था हुनेछ।
उहाँहरूलाई सुदूरपश्चिमका प्रत्येक जिल्ला जिल्लामा पठाउने सशस्त्र प्रहरीले घोषणा गरेसँगै उनीहरू चाहिँ खुसी भएका छन्। सुदूरपश्चिमका कुन जिल्लामा तपाईँहरू जाँदै हुनुहुन्छ, तपाईँहरूको लिस्ट हामीलाई दिनुहोस् भनेपछि उहाँहरू खुसी हुनुभएको छ। सशस्त्र प्रहरी बलले उहाँहरूलाई सुरक्षित स्थानमा पुर्याउँछौँ भनेपछि, गाडीको व्यवस्था गर्छौँ भनेपछि उहाँ खुसी हुनुभएको छ। यो चाहिँ कैलाली जिल्लासँग सिमाना जोडिएको गौरीफन्टा सीमानाका हो। यो कञ्चनपुरको डोके बजार क्षेत्रमा चाहिँ उहाँहरूलाई रोकिएको छ। कञ्चनपुर जिल्लाको डोके बजार क्षेत्र हो यो चाहिँ। डोके बजार क्षेत्रमा भारतबाट नेपाल आएका, नेपाल प्रवेश गरिरहेका नेपालीहरूलाई रोकिएको छ। नेपालमा आज लकडाउन गरिएको छ भने सीमानाकाहरू पनि हिजो नै बन्द गरिएका छन्। भारत तथा चीनका सीमानाकाहरू बन्द गरिएका छन्। कैलाली जिल्लामा निषेधाज्ञा हिजो नै जारी गरिएको थियो भने आजबाट नेपाल सरकारले लकडाउनको घोषणा गरेको छ। उहाँहरूका आफन्तहरूलाई हामी पनि आग्रह गर्न चाहन्छौँ, तपाईँहरूका आफन्तहरू केही समयपछि सुरक्षित स्थानमा आउनुहुनेछ। उहाँहरूको यहाँबाट घरसम्मको यात्राका लागि सरकारले कुनै न कुनै व्यवस्था गर्नेछ। सशस्त्र प्रहरीले त्यो आश्वासन दिएको छ। आदरणीय दर्शक महानुभावहरू, तपाईँ नआत्तिनुहोला। तपाईँहरूले पनि शान्त भएर आफ्ना आफन्तहरूलाई पर्खिनुभयो भने अझै राम्रो हुनेछ। तनावको स्थिति सिर्जना हुने छैन। सीमानाकामा तनावको स्थिति केही बेर अगाडि सिर्जना भएको थियो। प्रहरीले बल प्रयोग गर्नुपर्ने अवस्था सिर्जना भएको थियो। प्रत्येक जिल्लाका भारतबाट नेपाल प्रवेश गरेका प्रत्येक जिल्लाकालाई छुट्याउने तयारी भइरहेको छ। यहाँ जिल्लागत रूपमा छुट्याउने काम भइरहेको छ। प्रत्येक जिल्लाका नागरिकहरूलाई छुट्टा छुट्टै राख्ने व्यवस्था मिलाउन थालिएको छ। यो चाहिँ व्यवस्थित हुन्छ अब, किनकि जिल्ला जिल्ला अनुसारलाई लिन सहज हुन्छ भनेर यस्तै गर्न थालिएको हो।
सुदूरपश्चिमका प्रत्येक जिल्लाका नागरिकहरूलाई छुट्टा छुट्टै लाइनमा राख्ने व्यवस्था मिलाइरहेको छ सशस्त्र प्रहरी। उनीहरूलाई यहाँबाट पहाडी जिल्लामा पठाउन सहज होस् भनेर चाहिँ यो व्यवस्था मिलाउन थालिएको हो। धनगढीबाट पहाडी जिल्लामा पठाउने तयारीमा सशस्त्र प्रहरी लागेको छ उहाँहरूलाई। उहाँहरू चाहिँ भारतका विभिन्न ठाउँबाट स्वदेश फिर्ता हुनुभएको हो। आदरणीय दर्शक महानुभावहरू, प्रत्येक जिल्लाको फरक फरक लाइन लगाउन थालिएको छ। युवा पुस्ता, महिला, ससाना बालबालिकादेखि लगेर सबैजना यहाँ हुनुहुन्छ। उहाँहरूलाई पनि चिन्ता यही छ, कोही कसैमा पनि कोरोनाको सङ्क्रमण भए एक अर्कामा फैलिने चिन्ता उहाँहरूमा पनि छ र तपाईँ हामीमा पनि यो खालको चिन्ता हो, किनकि भारतमा ठुलो सङ्ख्यामा कोरोनाको सङ्क्रमण फैलिएको छ। त्यो सङ्क्रमण नेपालमा पनि प्रवेश हुने चिन्ता हाम्रो हो। उहाँहरूलाई पानीको व्यवस्था गरिएको छ, सशस्त्र प्रहरी बलले पानीको व्यवस्था गर्न थालिएको छ। उहाँहरूलाई पानीको व्यवस्था गरिएको छ। हेर्नुहोस्, भिड यसो गर्नुहोस् उता अगाडि पनि लिनुहोस् ल, भिडाउनुहोस्, फेरि भिडभाड हुन्छ अहिले। अगाडिबाट अगाडि यो पानीको व्यवस्था गर्न थालिएको छ। यहाँ लुसाचुनको स्थिति सिर्जना हुन्छ यहाँ। उता अगाडि। त्यो गर्नु, लाइनमा दिनु, लाइनमा नै पानीको व्यवस्था गर्ने नेपाल प्रहरीले बताएको छ भने उहाँहरूलाई भिडभाड नगर्न पनि आग्रह गरिएको छ। अब पानी पाउन थालिएपछि उहाँहरू फेरि यहाँ आउनुभएको छ। पानी पाउन थालिएपछि उहाँहरू फेरि भिडभाड गर्न थाल्नुभयो। उहाँहरूलाई लाइनमा नै तपाईँको पानी आउँछ भनिरहेछ सशस्त्र प्रहरी। नेपाल प्रहरी यहाँ छ अहिले। प्रत्येक जिल्लाको छुट्टा छुट्टै लाइन बनाइएको छ। अब चाहिँ यो व्यवस्थित हुन्छ। भारतमा कोरोना भाइरसको सङ्क्रमण फैलिएपछि नेपालीहरू स्वदेश फिर्ता भइरहनु भएको छ। उहाँहरूमा सकभर सबैजना सुदूरपश्चिमकै हुनुहुन्छ।
यहाँ चाउचाउ वहीँ बाँडिरहेको छ, लाइन लागेको छ कि नदिनुहोस् न।
हजुरहरूको लागि हामीले सरकारको तर्फबाट व्यक्तिगत तर्फबाट खर्च गरिराखेका छौँ। एकदम धैर्य भएर जाने हजुरले
ए
सहयोगको लागि गरिराखेका छौँ। हजुरको एकदम हजुरको लागि प्रति व्यक्तिलाई हामी दिन तयार छौँ, चिन्ता नगर्नुहोस्। प्रति व्यक्तिलाई दिन्छौँ हामी, प्रति व्यक्तिलाई दिन तयार छौँ कि हामी नपुगे फेरि आउँदैछ। हजुरले एकदम धैर्य भएर बस्नु पर्यो, लाइन बाई लाइन भइदिनु पर्यो।
जिल्लागत लाइन आएको छ, त्यसरी दिनु होला है, पछि उता लागेको छ नि त।
एक चाउचाउ एक बोतल पानी दिन तयार छौँ।
उहाँहरू राति नै यहाँ पुग्नु भएको छ। उहाँहरूलाई चाहिँ भोक पनि लागेको छ, तिर्खा पनि लागेको छ। त्यसैले यहाँका केही व्यापारीहरूले चाउचाउ र पानी उहाँहरूलाई निःशुल्क बाँड्न थाल्नुभएको थियो। त्यो अव्यवस्थित हुने देखिएपछि लाइनमा नै बाँड्न आग्रह गरिएको छ।
नबाँड्ने निर्देशन आएको छ, एकछिन रोकिन आउँछ के टेन्सन, ऊ साथीहरूको हातबाट खै बाँध्नु न। ए सर यो पनि सहयोग हो यार, बुझिदिनु पर्यो नि तपाईँहरूले।
सशस्त्रले बाँड्न भन्नु कि अरू नबाँड्न भन्नु, पुलिसले नि त्यहाँबाट भन्नु कि पानी नदेऊ भन्नु, सशस्त्र र नेपाल पुलिसलाई पनि बाँड्न भन्नु कि तल गएर अनि माथि नबाँड्नु भन्नु। उहाँहरू अहिले धैर्य भएर बस्नु भएको छ। प्रति जिल्लाको फरक फरक लाइन लगाइएपछि चाहिँ उहाँहरू शान्त हुनुभएको छ। केही युवाहरू चाहिँ पान तिर्खा लागेको, भोक लागेको भन्दै कराउन थाल्नु भएको छ। उहाँहरू उत्तेजित हुन थाल्नु भएको छ भने धेरैजना चाहिँ शान्त बस्नु भएको छ। अहिले आफ्नो सामानसहित यहाँ सशस्त्र प्रहरीले व्यवस्थापन गरिरहेको छ।
उत्तर मध्यपश्चिम प्रदेश, त्यो भन्दा बाहिर जाने मान्छे पूर्व सुदूर प्रदेशभन्दा बाहिर जाने मान्छेहरू सबैजना जो काठमाडौँ जाने भएको सबैजना कृपया बसिदिनु पछाडि। यो यता सिलगढी बस्ने भाइहरूले त्यो पानी बाँड्दा यताउता गर्दाखेरि यहाँहरू बसिदिनु पर्यो, जो जो बसेको छन् एक छेउ पानी त्यहाँ अहिले भित्र नपठाउनु भनेर पानी पठाउनु।
भारतमा रहनुहुने नेपालीहरूलाई हाम्रो पनि आग्रह छ, तपाईँहरू जुन स्थानमा हुनुहुन्छ त्यही स्थानमा सुरक्षित बस्नुहोला, किनभने तपाईँ यात्रामा हुँदाखेरि पनि सङ्क्रमण तपाईँमा हुने खतरा हुन्छ। त्यसैले पनि तपाईँ जुन स्थानमा हुनुहुन्छ त्यही स्थानमा बाहिर ननिस्किकन सुरक्षित बस्नुहोला। उहाँहरूलाई क्वारेन्टाइनको व्यवस्था छैन। नेपाल सरकारले सुदूरपश्चिममा कुनै पनि क्वारेन्टाइन छैन, उहाँहरूलाई राख्न सक्ने अवस्थाको क्वारेन्टाइन छैन। 750 को क्वारेन्टाइन प्रदेश सरकारले स्थापना गरिएको भनेको छ। त्यसमा चाहिँ आइसोलेसन कक्षहरू पनि छन्। उहाँहरू सबैजना राख्न सक्ने क्षमता प्रदेश सरकारसँग अहिलेसम्म देखिएको छैन। सङ्क्रमितलाई मात्रै राख्न सक्ने सुदूरपश्चिमको सामाजिक विकास मन्त्रालयले बताएको छ भने भारतबाट आउने सबैलाई एकैपटक क्वारेन्टाइनमा राख्न सक्ने क्षमता प्रदेश सरकारसँग छैन। तर उहाँहरू भारतबाट आउने सबैलाई स्थानीय तहले पनि सहयोग गरेर क्वारेन्टाइनमा राखे पछि मात्र घर पठाउने व्यवस्था गरिएको भए कोरोनाको सङ्क्रमण गाउँ गाउँसम्म फैलिने खतरा कम हुने थियो।
लाइनमा बस्यो नि, लाइनमा टिप न, सबैले झुमिनु भन्दा लाइनमा बस्छ न, उताबाट कराइराख्नु भएको छ सर। यो उभियो भने भिडभाड भयो के, हल्ला भयो। यत्तिकै बस बस, उहाँ हल्ला भयो भनेर।
भारतबाट आएका ठुलो सङ्ख्यामा नेपालीहरू चाहिँ यो कञ्चनपुरको डोके बजारमा हुनुहुन्छ। उहाँहरू चाहिँ गौरीफन्टा सीमा नाका भएर नेपाल प्रवेश गर्नुभएको यो 10 गजा क्षेत्र हो। उहाँहरूलाई चाहिँ अहिले सशस्त्र प्रहरी बल र नेपाल प्रहरीले घेरा हालेर राखिएको छ। चारैतर्फ उहाँहरू खटिनु भएको छ भने बिचमा यो ठाउँमा चाहिँ उहाँलाई राखिएको छ। अहिले चाहिँ अवस्था तनावमुक्त छ। केही बेर अगाडि उहाँहरू बलजफ्ती नेपाल प्रवेश गर्न खोज्दा प्रहरीले केही बल पनि प्रयोग गर्नु परेको थियो। अहिले चाहिँ उहाँहरू शान्त रहनुभएको छ, शान्त हुनुभएको छ।
भाइ, के छ, कस्तो छ दृश्य? तपाईँले त बिहानदेखि यहाँ खटिनु भएको थियो होइन, कस्तो? कमल भाइलाई बोल्न पाइँदैन र कमल भाइ बिहानदेखि नै थियो।
सुर्खेतका साथीहरू पनि यहाँ छन्।
यसै नाकाबाट छिरेर घर जाने हुँदैछ। विभिन्न जिल्लाका मान्छेहरू यहाँ भारतको बेङ्गलोर, दिल्ली, कलकत्ता, मुम्बई, गुजरात लगायत यी सबै ठाउँहरूबाट
भारत सरकारले पनि उहाँहरूलाई जुन स्थानमा काम गरिरहनु भएको छ वहीँ बस्न आग्रह गरेको भए यस्तो अवस्था सायद सिर्जना हुने थिएन। भारतमा पनि विभिन्न व्यापार व्यवसायहरू बन्द भएपछि चाहिँ धेरै नेपालीहरू स्वदेश फर्किएको अवस्था छ। यो आपतकालीन अवस्था चाहिँ छ। तपाईँ भोलि पर्सि कोही पनि नेपाल नआउनुहोला, किनकि नेपालमा नाकाबन्दीको अवस्था छ भने लकडाउनको अवस्था पनि आजदेखि सुरु भएको छ।
उहाँले आफै पनि आफ्नो
तपाईँहरूले पनि सरकारलाई सहयोग गर्नुपर्छ, किनकि यो आपतकालीन अवस्था हो। यस्तो अवस्थामा सबैले सरकारलाई सहयोग गर्नुपर्छ भन्ने धैर्य पनि हुन आवश्यक छ।
तर पनि यो कोरोनाको केही नभनी सेवा गर्नतिर लाग्नुहुन्छ। उहाँको व्यक्तिगत स्वार्थ केही छैन, त्यही पनि मानवताको हिसाबले चाहिँ उहाँले काम गर्नुभयो। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो हिउँलाई कसरी गर्न सकिन्छ?
यहाँ नेपाल प्रहरी, सशस्त्र प्रहरीलाई तपाईँ देख्न सक्नुहुनेछ। उहाँहरू चाहिँ संयुक्त रूपमा
सरकारबाट आउनुभएको तपाईँ देख्न सक्नुहुन्छ ढोका कर्ताहरूलाई चाउचाउ र पानी पनि बाँडिरहेको छ।
तपाईँ नेपाल आउँदै हुनुहुन्छ भने प्लिज नआउनुहोला, किनकि तपाईँलाई शास्ति हुनसक्छ। सीमानाकामा यात्रामा पनि तपाईँलाई कठिनाइ हुनसक्छ। यो अवस्थामा तपाईँ जुन ठाउँ हुनुहुन्छ त्यही ठाउँ बस्नुहोला।
जति पनि यो लाइभ हेरेर बसिराख्नु भएको दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई पक्कै पनि लागिरह होला कि यति नेपालीहरू भारतबाट फर्कियो भनेर, होइन? अब फर्किन त फर्किए, तर यो उहाँहरू फर्केको बेलामा यो नेपालमा जोखिम पनि छ भन्ने कुराहरू पनि थाहा छ तपाईँहरूलाई, होइन?
तपाईँ जागिर छोड्नु भएको छ, तपाईँलाई जागिरबाट निकालिएको छ भने कुनै पनि व्यवस्था मिलाएर त्यहीँ बस्न तपाईँलाई उपयुक्त हुनेछ, किनकि यो केही समयका लागि हुनसक्छ।
मनमा लागिरह होला कि मतलब उहाँहरूले नफर्केको भएको भए पनि केही समयका लागि उतै बसिदिएको भए पनि हुन्थ्यो भन्ने जस्तै लागिरहेको होला।
त्यसपछि तपाईँ नेपाल आउन सक्नुहुनेछ।
के गर्ने सबैको यो परिस्थिति हो।
नेपाल सरकारले त्यो अर्को विकल्प पनि तपाईँलाई हुनसक्छ।
कोरोनाको त्रासले गर्दाखेरि आफ्नै जे भए पनि आफ्नै नेपालमा बचौँ या मरौँ भन्ने खालको एउटा अठोट लिएर नै यहाँहरू सायद यो भारत छोडेर नेपाल आउनुभएको होला जस्तो लाग्छ मलाई।
अहिले आपतकालीन अवस्था हो, यो भएर पनि यो अवस्था सिर्जना भएको हो।
र यहाँहरूलाई पनि लाग्छ होला सायद।
यहाँ केही व्यवसायीहरूले पानी र चाउचाउ वितरण गरिरहनु भएको छ।
अब यो हिउँ मैले जुन तपाईँहरूलाई देखाइरहेको छु, ठ्याक्कै तपाईँले अन्दाज पनि गर्न सक्नुहुन्छ कि कति हिउँको छ भनेर, मानिसहरू कति छन् भन्ने खालको तपाईँले पक्कै पनि अनुमान लगाइसक्नु भएको होला, होइन?
त्यो मास्क पनि के लगाएको
जुन खाद्यान्न जुन कुरा छ सबैलाई पुग्ने गरी अझै व्यवस्थित तरिकाले बाँड्दा राम्रो हुन्थ्यो कि
मास्क छैन के पन्जा पनि छैन।
हुन त अब अझै पनि आउला होला।
त्यो हात त बाँध्नु पऱ्यो नि कमसेकम। यहाँ केही साथीहरूले उहाँहरूलाई चाउचाउ र पानी वितरण गरिरहनु भएको छ।
अब यसलाई कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा यसमा कमेन्ट गरिदिनु हुन पनि
यो कञ्चनपुरको डोके बजार क्षेत्र हो, जुन
तपाईँहरूको कमेन्ट, तपाईँहरूको हिसाबले नै
गौरीफन्टा सीमानाकाबाट स्वदेश फिर्ता भएका नेपालीहरूलाई अहिले यहाँ राखिएको छ।
हामी त यो भूभागलाई देखेर नै के गरौँ कसो गरौँ भन्ने कुरा एउटा सोचमा पनि आइरहेको छ, होइन?
उहाँहरूलाई चाहिँ सुदूरपश्चिमका प्रत्येक जिल्लामा जिल्लागत अनुसार छुट्याइएको छ। अहिले चाहिँ
प्लिज तपाईँहरू हेरिराख्नुभएका दर्शकहरूले कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन पनि अनुरोध गर्दछु।
सशस्त्र प्रहरीले उहाँहरूलाई
सायद यो दृश्य, यस्तो दृश्य यहाँहरूलाई, यो डरलाग्दो यो जिरिङ्गो दृश्य कहिले पनि सायद यहाँहरूले देख्नु भएको छैन होला। त्रास पाउनु वातावरण बनिसकेको छ। के के हुँदो रहेछ भन्ने खालको एउटा जुन यहाँहरूलाई लागिरहेको होला, होइन? यो त समय जति यो चलिरहेको छ, अब समयअनुसार नै हो।
नेपालमा लामो दूरीको सवारी साधन पनि सञ्चालनमा रोक लगाइएको छ। आजबाट यातायात प्रणालीहरूले पनि आफ्नो रुट अनुसार गाडी नचलाउने हिजो नै घोषणा गर्नुभएको थियो।
फेसबुक लाइभ हो?
खतरा रहेछ।
पक्कै पनि यो हामीले गरेको जाँच पनि राम्रो जाँच भएको छैन, तर पनि हामी बाध्य भएर देखाउन परेको छ, किनभने
तपाईँलाई हामी आग्रह गर्न चाहन्छौँ, तपाईँ पनि घरदेखि बाहिर ननिस्किनुहोला, किनकि नेपालमा लकडाउनको अवस्था छ।
नो मेन्स ल्यान्डमा हामी छौँ।
आजबाट लकडाउन सुरु भएको छ।
भारत सरकारले आफ्नो देशलाई लकडाउन गरेको छ, त्यसै गरी नेपालीहरूलाई पनि कमसेकम तिनीहरू जुन ठाउँमा छ त्यहीँ बस भनेर पठाइदिनुपर्छ। तर भारतबाट उहाँहरू बस रिजर्भ गरेर आइरहनु भएको छ। समग्र देशमा धेरै देशहरू लकडाउन छन्, नेपालीहरूले आउनु खोजिरहेका उनीहरू भारतमा ठोकिरहेको छ। जसले गर्दा जो जहाँ छौँ त्यहीँ सुरक्षित बसौँ। नेपाली राजदूतावासले पनि विज्ञप्ति जारी गरेर नेपालीहरूलाई भारतमै बस्नका लागि आग्रह गरेको छ। तपाईँहरूले यो भिडियो सुन्नुहुने जो पनि इन्डियामा रहनुभएका नेपाली दाजुभाइहरू हुनुहुन्छ, तपाईँ त्यहीँ सुरक्षित हुनुहुन्छ, आफ्नै ठाउँमा सुरक्षित बस्नु, घरबाट बाहिर ननिस्किनुहोस् भन्ने आग्रह गर्न चाहन्छु। यसरी जहाँ 25 जना पनि बस्नु हुँदैन भनेको छ, त्यहाँ 500 जनाभन्दा बढी यसरी बसिरहनु भएको छ, यसरी घुचमुच भएर बसिरहनु भएको छ।
तर अब जस्तै यो स्थानीय प्रशासनले पनि अब यसलाई कस्तो कदम चाल्नुपर्छ यहाँको?
होइन, अब स्थानीय प्रशासनले घर त जान दिनै पर्छ, जो आएका छन् उनीहरूलाई भेटेर सम्भव पनि हुँदैन। अब उहाँहरूलाई क्वारेन्टाइन गराएर कुनै ठाउँमा राख्न पनि अहिले मिल्दैन। तर यसका लागि हामी सबै नेपालीहरू जो भारतमा पनि छौँ, तपाईँले यो भिडियो हेरिरहनु भएको छ, सबैले आफन्तहरूलाई त्यो कुरा भन्नु कि यसरी बसेर अब यसरी नेपालमा आएर अल्पत्र अब यो कोस्टल चेन्ज जुन सरकारले कोरोना भाइरस नभित्रोस् भनेर जुन एउटा कडा एउटा कदम लिएको छ, त्यसलाई भत्काउनको लागि हामी उद्यत भएका छौँ। यो चेन्ज सुरक्षित छ। नेपालमा आजदेखि फेरि पनि सहयोग गरिरहनु भएको छ, सुनिरहेका छैनन् र उहाँहरूले फेरि हामी त त्यहाँ बोर्डरमा नारा जुलुस गऱ्यौँ भन्ने सन्देश फेरि जान्छ र फेरि बेलुका थपिन्छन् मान्छेहरू। यसले एक मान्छेले अथवा एउटा समूहले मात्र होइन, हामी सबैले यो भाइरसलाई जित्नु छ भने आफ्नो ठाउँबाट सहयोग गर्नुपर्छ भन्ने मेरो भनाइ।
किन उहाँहरू अब दिनौँ दिन यसरी बढिरहेका छन्, त्यस हिसाबले एउटा सुविधाको उनीहरू नगरेर खालि मात्रै हिसाबले उहाँहरू आइरहेका छन्। त्यसले गर्दाखेरि के लाग्छ यहाँलाई, अब न त यो रोग चाँडै नदेखेला, भोलि पनि देखेला?
होइन, अहिले कोरोनाको जाँचका लागि जुन हामी त्यो ज्वरो माप्ने डिजिटल यन्त्रबाट गरिरहेको छौँ, अहिले विश्वभरि नै त्यही हो। प्रारम्भिक चरणमा मापन गर्न त्यही हो र त्यसलाई ज्वरो छ त्यसपछि उसलाई बल्ल आइसोलेसनमा लगेर अथवा फर्दर यसको प्रश्न चाहिँ गरिरहेको छ। त्यसको टेस्ट किटहरू पनि धेरै महँगो छ र उत्पादन पनि त्यति भएको छैन। बल्ल अहिले चाइना जब आफू कोरोनाको नियन्त्रण गरिसकेपछि उसले टेस्ट किटहरू उत्पादन गर्न थालेको छ। तर त्यही कुरा पनि हामी सबैले पाउनुपर्छ। उहाँहरूको चेक जाँच भएको छ कि छैन अथवा उहाँहरूको कुनै एकजना दुईजनाले पनि चेक जाँच गरेकै उहाँमाथि कोरोना देखियो भनेपछि त्यसले हामी कुनै पनि मान्छे अछुतो रहँदैन। हरेकले कोरोना भाइरसबाट जोगिनका लागि आफ्नो तर्फबाट गर्न सक्ने सहयोग गर्नु।
कुन चाहिँ?
उहाँले केही कुरा कस्तो पार्नुहुन्छ?
के भन्छ?
हेर्नुहोस् यहाँ गतिविधि के के
तपाईँले बाँड्नु भयो चार्ज त के अरे चार्ज बाँड्नुभयो? व्यापारीहरूले सहयोग गरे नि हजुरले आफै बाँड्नुभयो? सहयोग गरे हो।
त्यसै गरी हामीसँग एकजना दाइ हुनुहुन्छ। दाइ, तपाईँले मास्क किन नलाउनु भयो दाइ?
अनि हजुरले मास्क त लाउनु भएको छैन त?
हजुर, के तपाईँले कोरोनासँग डराउँदैन भन्नु खोज्नु भएको खासमा? ठिकै छ, उहाँ दाइको सोच एकदमै बुझिहाल्नुभयो तपाईँले, राम्रो छ राम्रो छ भने चाहिँ कमेन्ट गर्नु होला, नत्र एक दुईवटा अरू सोध्नुपर्छ है। हेर्नु सर, तपाईँ बिहानै खटिनु भयो के थियो सर? बिहानको अवस्था के थियो सर खासमा?
बोल्नुहुन्न कि उहाँ?
अब देशा भएर फेरि आज हामीलाई किन यो दियो होला होइन, त्यो अब हामीले बोल्न मिलेन, अब के कुरा छ भने
उहाँलाई स्पेसली आउँछ एकछिनमा प्रेसमा के बोलेको भनेर यार, उहाँ अरू देखा न, बोल्न मिल्दैन नि त उहाँहरूले।
बरु हाम्रो नुकुल सरको बारेमा सोधौँ न के दुई चार
तपाईँहरू कहाँ गइरहनु भयो?
हामी सुर्खेत हो।
सुर्खेत हो?
हजुर, अब हामीलाई पठाउने भन्ने कुरा भइरहेको छ।
अब के हुने भयो होइन?
सरकारले व्यवस्था गर्ने भन्ने कुरा भएको छ होइन। अब के हुन्छ अब तपाईँको लगभग हेर्नुहोस् हिजोको 9 बजीदेखि अब अहिलेसम्म चाहिँ स्थगित राखेको छ। अब यो कन्डिसनलाई त सरकारले पनि बुझ्नुपर्ने, स्थानीय प्लस अब यो सब केन्द्रीय सरकारले पनि बुझ्नुपर्ने कुरा हो।
हो।
किनकि अब यो महामारीमा चाहिँ सरकारले नै आफ्नो जनतालाई नहेरेर कसलाई हेर्ने होइन, किनकि सरकार नै जनताले बनाउने हेर्नुहोस्। तर व्यवस्थापन चाहिँ गर्नुपर्छ। अब व्यवस्थापन गर्छ भनिरहेको छ, के हुन्छ चाहिँ हामी पनि अब आशावादी छौँ व्यवस्थापन हुन्छ भनेर। त्यही भएर लिस्ट पनि बनाउनुहोस् भनेर आफ्नो आफ्नो स्थानको हामी लिस्ट पनि बनाएको छौँ होइन। लिस्ट दिन चाहिँ गइरहेका छौँ। अब हेरौँ यो पछिको नतिजा चाहिँ के हुन्छ त्यो चाहिँ भन्न सकिन्न अहिले।
कति हुनुहुन्छ सुर्खेत जानेहरू तपाईँहरू?
समथिङ हामी सुर्खेत जाने भन्नुपर्दाले 36 जना छौँ।
36 जना पुग्नुभयो कि?
हजुर हजुर,
सुर्खेत कर्णाली प्रदेशमा पनि छन्।
सुर्खेत कुन ठाउँ हो यो सुर्खेत तपाईँहरूको?
वीरेन्द्रनगर।
वीरेन्द्रनगर हो? कहाँदेखि आउनुभयो र इन्डिया?
हामी गोवादेखि आएको, केरलादेखि,
हामी धेरै ठाउँ छ, गोवा छ तपाईँको, मुम्बई छ,
खर्च पनि धेरै भयो होला है इन्डियाबाट आउँदाखेरि?
खर्च भन्दा त तपाईँहरू हामी अब हेर्नुहोस् ट्रेनमा पनि टिकट नमिलेको कारणले हामी चाहिँ फाइन हालेर आएको मान्छे होइन। प्लस त्यो हुँदाहुँदै पनि तपाईँको मथुराबाट पनि हामीलाई हेर्नुहोस् अब बसमा कहिले चढाउने धराउने गऱ्यो, अब गभर्मेन्ट चाहिँ चालु छैन, प्राइभेटमा आउनु पर्दाखेरि तपाईँको त्यही हो अब 1500 रुपियाँ एक प्रति आदमीको तिरेर पनि आइयो हेर्नुहोस्।
1500 रुपियाँ होइन?
हजुर
ए ल त।
दिल्लीबाट आएर पनि त्यस्तै लफडा भयो।
अब खाना त राम्रोसँग खान पाइएको छैन यहाँ।
दिल्लीमा पनि अब बिहान बिहान बसेर हामी बेलुका 10 बजे बस मिलाइदिएर यो एसबिआई संस्थाले मिलाइदिएर बल्ल बल्ल आएको यहाँसम्म। हामीले खानु पनि छैन, केही पनि छैन।
ए तपाईँ जान पाउनुहुन्छ सुर्खेत, अब तपाईँले व्यवस्था हुन्छ। बाँड्दै हुनुहुन्छ तपाईँ कि इन्डियाबाट आउनुभयो कि बाँड्दै हुनुहुन्छ?
हजुर, म चाहिँ यहाँ सालाहरू आउनु भएको थियो, त्यही भएर लिनुको लागि आएँ।
ए अँ,
म पनि यहीँमै फसिएँ फेरि।
तपाईँ त नेपालबाट आउनुभयो?
यहीँ कैलालीदेखि।
ए कहाँ बस्नुहुन्छ र?
म चाहिँ रानीगुन्टा
रानीकुण्डा भन्नाले त्यो त उता के टिकापुर होइन?
गाउँपालिका हो, बर्दकुरिया गाउँपालिका।
ए बर्दापुर रानीकुण्डा। ए अँ
अनि यस्तो भइसकेपछि हल्का मन्त्रीज्यूलाई फोन गरेँ, भीमरावलाई।
अँ, को मन्त्री भीमरावले फोन भएको थियो?
उहाँलाई गरिसकेपछि उहाँले केही म केही छिनपछि तपाईँलाई केही भन्छु, सिडिओलाई फोन गरेर समस्या हल गर्छु भन्नुभयो।
ए
खुसी लाग्यो, गर्नुहुन्छ जस्तो लाग्यो।
होइन?
हजुर,
ए यहाँ के के भएको थियो बिहान? कति पुग्नु भयो यहाँ भन्नुहोस् थोरै।
7 बजे।
बिहानै पुग्नु भयो?
हजुर,
के के भयो भन्नु त थोरै।
7 बजे आइसकेपछि अब जो इन्डियादेखि आएका थिए तिनीहरूले अब हामीलाई छोड्नु, चेक गरेर चाहिँ छोड्नुपर्छ, बिमारी छ भने बरु राख्नुहोस्, हामी टाढा टाढाबाट आइरहेको छौँ भनेर भनिरहेको थिए। अब हाम्रो प्रहरीहरूले भनिरहेको थियो कि आदेश मिलिरहेको छैन होइन, छोड्ने चाहिँ हामी छोड्न सक्दैनौँ, चेक गर्ने जबसम्म आउँदैनन् चेक गरिसकेपछि मात्र छोड्छु भनिरहेको थिए प्रहरीहरूले है। त्यही भएर त्यति गर्दा गर्दै उतैबाट प्रेसरसँग इन्डियातिरबाट आउने बासीहरूले धकल्ने, यताबाट प्रहरीले धकल्ने गर्दा गर्दै हल्का ढुङ्गामुढा पनि भयो भनौँ, त्यही हो।
चोट त लागेको छैन कसैमा अहिले खासमा होइन?
चोट त्यो हल्का फुल्का त लाग्यो होला है, त्यति खास चाहिँ भएको छैन।
ए ल ल ल हुन्छ।
यहाँ बिस्कुट पनि बाँडिरहेको छ। भारतबाट नेपाल आएकाहरूलाई रातिबाट नै यहाँ रहेकाहरूलाई बिस्कुट, चाउचाउ, पानी बाँड्ने काम पनि गरिरहेका छन्। बोके बजार क्षेत्रका व्यापारीहरूले सहयोग गर्नुभएको हो भन्ने कुरा आएको छ।
अहिले तिमीहरूलाई यो लिस्ट हामीले एउटा कम्प्युटर प्रिन्ट गरेर फर्म दिएका छौँ प्रत्येक ग्रुपमा। त्यसमा चाहिँ त्यो फर्म भरेर चाहिँ बुझाउनु होला। अहिले तपाईँहरूलाई सजिलो होला भनेर नाम टिप्न चाहिँ सजिलो हुन्छ। त्यसमा महिला पुरुष ठेगाना, कहाँबाट आएको र जाने नामको नाम उल्लेख छ।
यहाँ त लाइट हो।
यो चाहिँ सबै डाटाहरू चाहिँ लेखेर यो चाहिँ हामीलाई बुझाउनु होला सबै ग्रुप, प्रत्येक टिमको मान्छेले। फर्म नपाउने कुनै ग्रुप छ फर्म नपाउने?
पहिलाको भरेको।
उताबाट माग्नुहोस् न, यताबाट माग्नुहोस् न, उताबाट माग्नुहोस्।